पक्ष हो। गत्यारुद्ध हुनु हुँदैन थियो र यो अनअपेक्षित खालको परिघटनाहरू भइरहेको चाहिँ छ। र संसद गत्यारुद्ध हुँदाखेरिको अवस्थामा यो सिस्टम नै गत्यारुद्ध हुने दिशामा जान सक्छ। सिस्टम गत्यारुद्ध हुँदाखेरिको अवस्थामा मुलुकको राष्ट्रिय सङ्कट नै पैदा, राष्ट्रिय स्वाधीनतामाथि नै सङ्कट पैदा हुन सक्छ। त्यसकारणले यो विषयमा गम्भीरतापूर्वक लिएर सम्बन्ध जो कोही पक्षहरू किन नहोस् सबैले गम्भीरतापूर्वक लिएर सदनलाई सुचारू गराउने कुरामा ध्यान दिनुपर्छ र सबैसँग हामी आग्रह गर्दै आइरहेका चाहिँ छौँ। र अब अहिलेको समस्या भनेर भनेको पार्टीसँग रिलेटेड भन्दा पनि चाहिँ मुख्यतः चाहिँ संवैधानिक व्यवस्थामा निर्भर रहने विषय हो। संवैधानिक व्यवस्थामा निर्भर रहेको विषय, संवैधानिक अङ्गहरूमा निर्भर रहेको विषय हो चाहिँ। त्यसो भएको हुनाले पार्टीले मात्रै अहिले चाहिँ निकास दिन सक्ने अवस्था छ भन्ने देखिँदैन चाहिँ। किन त भन्दाखेरि संवैधानिक व्यवस्थाको हिसाबले हेर्दाखेरि सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने अवस्था र दोस्रो कुरा फरक फरक लिङ्गको हुनुपर्ने पनि अवस्था छ। र यो परिस्थितिमा यो स्थितिमा फरक फरक खालको चाहिँ मतलब दल र फरक फरक खालको लिङ्ग रहनुपर्ने अवस्थामा विगत कालमा सभामुख र उपसभामुख एउटै दलको पर्यो भनेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा पनि परिरहेको छ र त्यो मुद्दाको किनारा अहिलेसम्म भएको छैन। र यही बिचमा चाहिँ अब सभामुखको राजीनामा भइसकेपछि सभामुख पद रिक्त भयो चाहिँ। सभामुख पद रिक्त भयो, अब सभामुखमा निर्वाचन गर्नुपर्ने आवश्यकता हो र यो आवश्यकता पुरा गर्नका लागि चाहिँ संवैधानिक व्यवस्थाहरूको हिसाबले हेर्दाखेरि अब सामान्यतया चाहिँ फरक फरक दलको हुनुपर्ने अवस्था एउटा पाटो त्यो। अब उपसभामुख जो विगतको पृष्ठभूमिको हिसाबले नेकपाकै पृष्ठभूमिको हुनुभएको हुनाले चाहिँ मोरली रूपले नेकपाको भन्न सकिने अवस्था रहेको स्थितिमा त्यो अवस्थामा सायद सभामुखको सन्दर्भमा नेकपाको लागि सभामुखको उम्मेदवारी दिने अवस्था चाहिँ देखिँदैन चाहिँ। र यो अवस्थामा अब हाम्रो प्र्याक्टिस र परम्परा के देखिन्छ त भन्दाखेरि सदनमा सापेक्षिक रूपले मेजोरिटी पार्टी चाहिँ जो छ, मेजोरिटी होल्ड गरेका पार्टीले नि सामान्यतया सभामुख बनाउने गरिरहेको देखिन्छ अथवा गभर्मेन्टको कोलिसनको पार्टमा रहेको चाहिँ पार्टीले नि सभामुख बनाउने प्रयासमा प्र्याक्टिस रहेको देखिन्छ। त्यसकारणले यो यतिखेरको अवस्थामा पनि नेकपाले नै सभामुख दिनुपर्ने आवश्यकता हो भन्ने देखिन्छ। विगतको प्र्याक्टिसको हिसाबले पनि, संवैधानिक प्र्याक्टिसको हिसाबले पनि, सबै हिसाबले चाहिँ सभामुख चाहिँ नेकपाले दिनुपर्ने आवश्यकता देखिन्छ। तर अब उपसभामुखको चाहिँ दलको चाहिँ हैसियत के हुने, कस्तो हुने भन्ने कुरा चाहिँ संवैधानिक रूपले रहेको जो मतलब जटिलता हो, त्यो जटिलताले गर्दाखेरि चाहिँ केही डेडलक हुने स्थिति देखा पर्यो। त्यसकारण यो डेडलक हुने अवस्थालाई ध्यानमा राखेर चाहिँ अहिलेको परिस्थिति सबै अवस्थालाई ध्यानमा राखेर पार्टीले के आग्रह गर्यो त भन्दाखेरि चाहिँ नेकपाले चाहिँ सभामुखमा उम्मेदवारी दिने हो र उपसभामुखमा अरू दलहरूलाई प्रस्ताव गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो नीतिगत रूपले चाहिँ नेकपा पार्टीको हैसियतले चाहिँ नीतिगत रूपले यो निर्णय चाहिँ लिएको छ। अब संवैधानिक रूपले बाटो खुलाउनु पर्ने आवश्यकता छ। त्यस कारणले संवैधानिक रूपले बाटो खुलाउनका लागि सबैले पहल गर्नुपर्यो, प्रयास गर्नुपर्यो र संवैधानिक बाटो खुलाउनलाई मार्ग प्रशस्त गर्नका लागि चाहिँ या त चाहिँ सर्वोच्च अदालतको फैसला चाहिँ आउनु पर्यो। सर्वोच्च अदालतको फैसला नआएको स्थितिमा उपसभामुखज्यूले चाहिँ एउटा मार्ग प्रशस्त चाहिँ गरिदिनु पर्ने हुन्छ। यो संवैधानिक अङ्गको हिसाबले एउटा मार्ग प्रशस्त गरेर एउटा सहजीकरण गर्नुपर्ने आवश्यकता चाहिँ छ। अन्यथा सदन डेडलक हुने भयो भनेर चाहिँ पार्टीले आग्रह गरेको अवस्था हो। र पार्टीले गरेको आग्रहलाई उहाँले अब अहिलेसम्म चाहिँ क्रियान्वयन चाहिँ भएको देखिँदैन चाहिँ। आशा छ ढिलो चाँडो क्रियान्वयन होला भन्ने आशा अपेक्षा छ। फेरि पार्टीले गरेको आग्रह मात्रै हो पार्टीले गर्ने, पार्टीले निर्देशन गर्न मिल्दैन, पार्टीले हुकुम जारी गर्न मिल्दैन र पार्टीले अनुरोध मात्रै गर्ने कुरा हो। संवैधानिक व्यवस्था अनुसार प्र्याक्टिस अनुसार चाहिँ कस्तो देखिन्छ भन्दाखेरि कुनै पनि दलका चाहिँ सदस्य चाहिँ तपाईँको सांसद भइसकेपछि अथवा चाहिँ मतलब सभामुख अथवा उपसभामुख निर्वाचन भइसकेपछि दलभन्दा स्वतन्त्र रहने भन्ने खालको प्र्याक्टिस चाहिँ त्यस्तो छ, अहिलेसम्मको अभ्यास चाहिँ त्यस्तो छ। र त्यो अभ्यास भएको हुनाले पार्टीले व्हिप जारी गर्न पनि मिल्दैन चाहिँ। र त्यसकारणले रिजाइनेसन गर्ने र नगर्ने भन्ने कुरा सभामुख वा उपसभामुखको चाहिँ आफ्नो स्वविवेकीय क्षेत्राधिकारभित्रको विषय हो। त्यसकारणले उहाँहरूको स्वविवेकीय क्षेत्राधिकार अथवा चाहिँ स्वनिर्णयमा चाहिँ निर्भर रहने विषय भएको हुनाले चाहिँ यो उहाँमै निर्भर रहने विषय भएको हुनाले चाहिँ यो डेडलकलाई फुकाउनका लागि चाहिँ यो स्वविवेकीय निर्णय लिइदिँदाखेरि चाहिँ सायद उपयुक्त हुन्छ, सहज हुन्छ, सदनको डेडलक खुल्छ र सभामुख चयनको प्रक्रिया लगायतका अरू प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ। अन्यथा चाहिँ अहिले सभामुख नरहेको स्थितिमा संविधानले कस्तो परिकल्पना गर्यो भन्दाखेरि चाहिँ सभामुख नरहेको परिकल्पना गरेन चाहिँ संविधानले सभामुख अलरेडी सदन भएपछि सभामुख भइहाल्छ भन्ने खालको परिकल्पना गरेको देखिन्छ र त्यस कारणले गर्दाखेरि सभामुखको रिक्तताको अवस्थाको परिकल्पना गरेन। त्यसले गर्दाखेरि कायम मुकायमको व्यवस्था पनि गरेन चाहिँ। उपसभामुखको व्यवस्था त गर्यो तर चाहिँ कायम मुकायमको कार्यकारी अधिकारको व्यवस्था गरेन चाहिँ। जसरी न्यायपालिकामा कार्यकारीको अधिकारको व्यवस्था गर्यो, प्रधान के अरे न्यायाधीश नरहेको अवस्थामा वरिष्ठ न्यायाधीशले कार्यकारी भूमिका निर्वाह गर्न सक्ने अवस्था गर्यो, कार्यपालिकामा प्रधानमन्त्री नभएको अवस्थामा उप प्रधानमन्त्रीले कार्यवाहकको भूमिका निर्वाह गर्न सक्ने व्यवस्था गर्यो, त्यस्तै किसिमले राष्ट्रपति नभएको अवस्थामा उपराष्ट्रपतिले कार्यवाहकको भूमिका निर्वाह गर्ने व्यवस्था देखिन्छ। तर व्यवस्थापिकातर्फ चाहिँ सभामुखको अभावमा उपसभामुखले चाहिँ कार्यकारी भूमिका निर्वाह गर्ने खालको व्यवस्था गरेको देखिँदैन चाहिँ। त्यसले गर्दाखेरि पनि चाहिँ यो संवैधानिक रूपले रहेका जो ग्यापहरू चाहिँ छन्, यो त्यसले गर्दाखेरि एउटा सदन चाहिँ जो डेडलक हुन गइरहेको छ, यो डेडलक हुन दिनु हुँदैन र अहिलेको संवैधानिक प्रणालीलाई फलो गर्नुको विकल्प छैन, नियमावलीको प्रणालीलाई विधिलाई फलो गर्नुको विकल्प छैन र सभामुख नरहेको स्थितिमा चाहिँ सामान्य प्रक्रियागत रूपले बैठक बस्ने कुराहरू बाहेक चाहिँ एजेन्डामा चाहिँ प्रवेश गर्न सक्ने, अन्तर्वस्तु आकर्षित गर्ने खालका एजेन्डाहरूमा बैठक बस्न सक्ने अवस्था देखिरहेको छैन। त्यसो भएको हुनाले चाहिँ यो अवस्था, यो जटिलतालाई ध्यानमा राखेर यसलाई मतलब सहजीकरण गरेर यसलाई फुकाउनका लागि, सहज ढङ्गले सदन सञ्चालन गर्ने परिस्थिति बनाउनका लागि चाहिँ आग्रह गरिरहेको अवस्था हो र यो विशेष त संवैधानिक अङ्गहरूले नै ध्यान दिनुपर्ने विषय हो भन्ने लाग्छ। संवैधानिक अङ्गहरूले मलाई लाग्छ ढिलो चाँडो चाहिँ यो दिशातर्फ ध्यान आकर्षित हुनेछ र सदन खुल्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। धन्यवाद।
हजुर सचेतकज्यू, के अब उपसभामुखलाई नै सभामुख बनाउनको लागि चाहिँ तपाईँको पार्टीमा चाहिँ केले रोक्यो? उहाँको अडान पनि छ कि पुरुषवादी चिन्तन, उहाँले भने जस्तै पुरुषवादी चिन्तन हाबी भएको तपाईँको पार्टीमा?
अब पहिलो कुरा त यो चाहिँ तपाईँको सभामुख बनाउनका लागि पनि उपसभामुखलाई सभामुख बनाउने संवैधानिक व्यवस्था देखिँदैन चाहिँ। सभामुख हुनका लागि जस्ट सांसद हुनुपर्ने हुन्छ। सांसद नभइकन चाहिँ तपाईँको चाहिँ सभामुखको लागि चाहिँ क्यान्डिडेटको लागि नोमिनेसन फाइल गर्न मिल्दैन चाहिँ, हैन। उपसभामुखको पदमा रहिरहेको अवस्थामा उपसभामुखको हैसियतले सभामुखको नोमिनेसन फाइल गर्न मिल्दैन चाहिँ, अहिलेको संवैधानिक व्यवस्थाले बाटो दिँदैन। त्यस कारणले गर्दाखेरि यदि उहाँ उम्मेदवार हुन चाहनु भएको छ नै भने पनि चाहिँ उपसभामुखबाट रिजाइनेसन चाहिँ अनिवार्य शर्त हो भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ जो महिलाको कुरा जो गर्नुभएको छ, यो संवैधानिक सङ्कटको कुरा हो, महिला र पुरुषको विवादको विषय होइन, महिला र पुरुषको बहसको विषय होइन चाहिँ। यो संवैधानिक सङ्कटलाई कसरी फुकाउने, यो डेडलकलाई कसरी फुकाउने भन्ने विषय हो। यस प्रकारका डेडलकका परिघटनाहरू आइरहन्छन्, टाइम टाइममा आइरहन सक्छ। त्यसकारणले घटनाक्रममा चाहिँ त्यस खालका सङ्कटहरू आइरहन सक्छ र त्यस प्रकारको सङ्कटहरू आइराख्दाखेरि चाहिँ हामीले संविधानमा जे व्यवस्था गरेको छ त्यसलाई फलो गर्नुको विकल्प छैन। अहिले संविधान संशोधन गर्न सक्ने अवस्था छैन, अहिले सदनको बैठक बसेर नियमावली संशोधन गर्न सक्ने अवस्था छैन र त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ अरू के अरे सदनबाटै डेडलक फुकाउन सक्ने अवस्था भनेर भनेको पदाधिकारीहरूले गर्नुपर्ने निर्णय हैन, ऐन मौकामा गर्नुपर्ने निर्णय लाई ध्यानमा राखेर चाहिँ संविधानले फलो गरेको मार्गचित्रलाई फलो गरेर अगाडि बढ्ने कुरा हो। त्यस कारणले अरू ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले समाधान खोज्न सकिने ठाउँ म देख्दिनँ चाहिँ। अहिले समाधान खोज्ने ठाउँ भनेर भनेको संवैधानिक रूपले चाहिँ बाटो खुलाउने कुरा नै हो। त्यो बाटो खुलाउने भनेर भनेको दुईवटा बाटोभन्दा तेस्रो बाटो देखिँदैन। एउटा बाटो हो चाहिँ सर्वोच्च अदालतमा परेको मुद्दा या त इन टाइममा चाहिँ फैसला गरिदिनु पर्यो। फैसला भयो भने त्यसले एउटा निकास दिन्छ चाहिँ, निर्वाचनको लागि ढोका खुल्छ, एउटा निकास दिन्छ।
दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ अहिले त्यो पदमा चाहिँ अब उपसभामुखज्यू रहेको अवस्थामा उपसभामुखज्यूले चाहिँ तपाईँको मार्ग प्रशस्त गर्ने कुरा आउँछ भन्ने लाग्छ। त्यसकारणले यो दुईटा भन्दा विकल्प देखिँदैन। त्यसकारणले पार्टीले आग्रह गरेको विषय चाहिँ उहाँलाई चाहिँ मतलब राजीनामा दिएर भए पनि चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्यो भनेर चाहिँ आग्रह गरेको कुरा हो।
हजुर, तपाईँहरूले खालि राजीनामालाई मात्रै फोकस गर्नुभएको छ कि जो नमिल्ने कुरा भन्नुभयो त्यो त हाउसमा पो नमिल्ने हो, तपाईँको पार्टीभित्र निर्णय गर्न त त्यो संवैधानिक उसले त रोक्दैन होला। किन पार्टीभित्र पहिल्यै उपसभामुखलाई नै अब सभामुखको रूपमा चाहिँ प्रस्ताव लैजाने भनेर पार्टीभित्र छलफल भएको त्यसबाट प्रश्न हुन्छ। तपाईँहरू चाहिँ उहाँलाई नै बनाउन चाहेको अनि खालि राजीनामालाई अगाडि तेर्साउनुहुन्छ अनि कसरी मार्ग प्रशस्त हुन्छ?
अब पहिलो कुरा त पार्टीभित्र होइन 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 यो त तपाईँको कोही पनि कुनै पनि उम्मेदवार खडा गर्नका लागि त्यो सिटको सुनिश्चितता नहुँदासम्म, त्यो सिटमा उम्मेदवारी दिने खालको सुनिश्चितता नहुँदासम्म त्यत्तिकै हचुवा ढङ्गले चाहिँ तपाईँको उम्मेदवारी फिक्स गर्दै फल्ना ढिसाना भन्दै हिँड्ने कुरा त आउँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको संवैधानिक रूपले बाटो खुला नै भएको छैन। नेकपाको लागि संवैधानिक रूपले उम्मेदवारी दिने बाटो खुला भएकै छैन चाहिँ, होइन। त्यस कारणले संवैधानिक रूपले बाटो नै खुला नभइकन चाहिँ त्यतिकै चाहिँ हल्का फुल्का ढङ्गले चाहिँ तपाईँको तय गर्दै हिँड्ने कुरा पनि त चाहिँ उपयुक्त भएन त, त्यो पनि त मेच्योर हुँदैन त चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ आखिरमा पार्टीले डिसिसन गर्नुपर्ने भएपछि, पार्टीले प्रस्ताव गर्नुपर्ने भएपछि त त्यो त विधिको हिसाबले कानुनको हिसाबले मेच्योर ढङ्गले गर्नु पर्यो नि, होइन।
होइन, यस्तो छ,
विधिको ढङ्गले कानुनी ढङ्गले चाहिँ तपाईँको नेकपाले उम्मेदवारी दिन सक्ने खालको चाहिँ तपाईँको संवैधानिक व्यवस्था चाहिँ अहिले चाहिँ क्लियर नै भइसकेको छैन, होइन। ल सर्वोच्च अदालतले फैसला गरोस्, नेकपाले सभामुखमा उम्मेदवारी दिन पाउँछ चाहिँ, होइन। नेकपाको निम्ति रोकटोक हुँदैन चाहिँ, पाउँछ चाहिँ भनेर चाहिँ सर्वोच्च अदालतले त्यो खालको मार्गचित्र प्रशस्त गर्यो भने चाहिँ निश्चित रूपले अगाडि उम्मेदवारी तय गरेर चाहिँ दिन तयारी हुन्छ जुनसुकै टाइममा पनि चाहिँ, होइन।
उहाँले त फेरि राजीनामा, उहाँले आफ्नो नाम हुने बित्तिकै म त अहिले भर्खर राजीनामा दिन्छु भन्नुभएको छ नि त फेरि।
होइन, यो त चाहिँ तपाईँको चाहिँ यो त अब यो अरू सिस्टममा त त्यस्तो हुन सक्ला, तर कम्युनिस्ट पार्टीमा त्यस्तो खालको त हुँदैन। त्यो कल्चर, त्यो नैतिकता, त्यो इमान्दारिता, होइन, र त्यो खालको संस्कार त हुँदैन भन्ने लाग्छ। किन त भन्दाखेरि चाहिँ किन त भन्दाखेरि चाहिँ होइन, यो त गल्ती गर्नुभयो भनेर चाहिँ राजीनामा दिनुहोस् भनेर भने त होइन, होइन।
अनि अरूले गरेको गल्तीको सजाय उपसभामुखलाई चाहिँ किन आग्रह त गर्नुभएको छ?
त यो त संवैधानिक सङ्कट पैदा भएको अवस्थामा त जुनसुकै पोस्टमा चाहिँ रहेको व्यक्ति किन नहोस्, होइन, संवैधानिक सङ्कट पैदा भयो, संवैधानिक सङ्कटले त्यो पोस्टको चाहिँ तपाईँको चाहिँ रिजाइनेसनको आकर्षण गर्यो, त्यो सङ्कट फुकाउनलाई आकर्षण गर्यो भने एबिसीडी जो भए पनि त त्यो रूपले अगाडि बढ्नुपर्ने हुन्छ, त्यो सङ्कट फुकाउनलाई त लाग्नुपर्ने हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मतलब सङ्कटलाई नै डेडलक गराउँदै गराउँदै यो चाहिँ सङ्कटलाई नै अवरुद्ध मतलब गराउँदै गराउँदै गएर चाहिँ यो चाहिँ तपाईँको सदनलाई नै अवरुद्ध गराउँदै गएर चाहिँ तपाईँको चाहिँ कसलाई उम्मेदवार बनाउने कसलाई उम्मेदवार नबनाउने सभामुख दिने गरिरहेको प्र्याक्टिस छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा तपाईँको एकातर्फ त्यो अवस्था छ, अर्कोतर्फ चाहिँ तपाईँको के अरे एउटै दलबाट चाहिँ हुनु हुँदैन, फरक फरक दलको हुनुपर्छ भनेर भनिरहेको अवस्था छ। संवैधानिक रूपले त्यो भनिरहेको अवस्था छ। त्यो मान्यतालाई त फलो गर्नु पर्यो त। त्यो मान्यतालाई फलो गर्नका लागि त चाहिँ तपाईँको मार्गचित्र त प्रस्तुत गर्नु पर्यो त। त्यस कारणले हामीले हेर्ने कुरा संवैधानिक रूपले हेर्ने कुरा हो, कानुनी रूपले हेर्ने कुरा हो, होइन। अब अरू तपसिलका व्यक्ति व्यक्तिका इच्छा आकाङ्क्षाका कुराहरू त अब चाहिँ जो कसैका पनि विविध इच्छा आकाङ्क्षाहरू हुनसक्छ, त्यो अलग विषय भए चाहिँ त्यो चाहिँ त्यतातर्फ दौडेर त्यतातर्फ लागेर चाहिँ मुलुकको सदनलाई चाहिँ तपाईँको त्यो दिशातर्फ मतलब के अरे संविधानले परिकल्पना नगरेको, संविधानसँग चाहिँ तपाईँको चाहिँ के अपेक्षा राखेको छ, कुन मार्गचित्र छ भन्ने कुरातर्फ फलो गर्नेतर्फ पो लाग्नुपर्छ त चाहिँ, होइन।
जस्तो देव सर, मलाई यसमा एउटा कुरा जस्तो यदि उपसभामुखले सदन चलाउँछु 6 गते पनि भन्नुभएको छ, म अब कसैको कुरा मान्दिनँ, उहाँले चलाउन सक्नुहुन्छ सदन, त्यो अधिकार छ।
अब संविधानले के दिएको छ त भन्दाखेरि चाहिँ संविधानले सभामुख नरहेको अवस्थामा तपाईँको सभाको अध्यक्षता गर्ने भनेर भनेको छ। त्यो भनेको प्र्याक्टिसले के स्थापित भएको छ त भन्दाखेरि चाहिँ बैठकको सुरुवात गर्ने, बीचबीचमा सभामुखको रिक्तताको चाहिँ रहेको अवस्थामा भित्र बाहिर यताउता गर्नुपर्दाको अवस्थामा त्यसलाई निरन्तरता दिने क्रममा मात्रै चाहिँ उपसभामुखले निरन्तरता दिने गरिरहेको अवस्था हो। प्र्याक्टिस त्यो हो। त्यही प्र्याक्टिस अनुसार नियमावलीमा पनि के गरे त भन्दाखेरि चाहिँ बैठकको सुरुवात र अन्त चाहिँ सभामुखले गर्नेछ भन्ने चाहिँ उल्लेख छ। र एजेन्डाहरू कार्यसूचीहरू प्रस्तुत गर्ने अधिकार कहाँ केन्द्रित गरिदियो भन्दाखेरि सभामुखमा केन्द्रित गरिदियो, होइन। विधेयकहरूदेखि लिएर अरू विभिन्न खालका चाहिँ मतलब सार्वजनिक महत्त्वका प्रस्तावहरू हुनसक्छ, सङ्कल्प प्रस्ताव हुनसक्छ, अरू विविध खालका एजेन्डाहरू हुनसक्छ। त्यस खालको अन्तर्वस्तु आकर्षित हुने खालका एजेन्डाहरूको सन्दर्भमा सभामुखले प्रस्तुत गर्ने भनेर भनेको चाहिँ छ।
त्यस कारणले एजेन्डाहरू प्रस्तुत गर्ने अथोरिटी सभामुख बाहेक अरूलाई देखिँदैन। अबको एजेन्डा भनेको निर्वाचनभन्दा अर्को विकल्प देखिँदैन। निर्वाचन गर्नका लागि चाहिँ के त भन्दाखेरि उपसभामुख यथावत रहेको अवस्थामा संविधान त चाहिँ तपाईँको नेकपाले चाहिँ उम्मेदवारी दिन पाउँदैन, हैन। एउटा व्यवस्थाले नेकपाले उम्मेदवारी दिन पाउँदैन, हैन। दोस्रो कुरा के त भन्दाखेरि अहिलेको चाहिँ कन्टेस्टमा सदनको कम्पोजिसनको हिसाबले, सबै दलहरूको मूल्य मान्यताको हिसाबले, सबैको चाहिँ हिसाबले के हो त भन्दाखेरि चाहिँ सभामुख चाहिँ तपाईँको चाहिँ सत्तारूढ दलले अथवा चाहिँ लार्जेस्ट पार्टी अथवा चाहिँ मेजोरिटी पार्टीले नै बनाउनु पर्छ भन्ने प्रकारको प्र्याक्टिस पनि रहँदै आइरहेको चाहिँ अवस्था छ। एकातर्फ त्यो प्र्याक्टिस रहने, त्यो प्र्याक्टिस पनि त क्रस भएको त छैन त, संविधानले त्यसलाई क्रस गरेको त छैन। क्रस नगर्दासम्म त चाहिँ प्र्याक्टिस पनि त एउटा लको रूपमा फलो गर्नुपर्ने हुन्छ, कानुनको रूपमा फलो गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो कानुनले, एउटा कानुनको प्रावधानले के भन्छ त भन्दाखेरि चाहिँ दुईटा चाहिँ एउटै दलको हुनु हुँदैन भनेर भन्छ, हैन, सभामुख र उपसभामुख। अर्को के भन्छ त भन्दाखेरि चाहिँ जो चाहिँ तपाईँको चाहिँ के अरे सत्तारूढ पार्टी छ अथवा मेजोरिटी होल्ड गरेको पार्टी छ, उसले सभामुखको लागि नै उसले प्रस्ताव गर्नुपर्छ, हैन। उसको दायित्व, उसको जिम्मेवारीको रूपमा चाहिँ के अरे प्र्याक्टिसले त्यो स्थापित गरिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो रूपले चाहिँ रहेको अवस्थामा त बाटो फुकाउनलाई चाहिँ के अरे मार्गचित्र प्रशस्त गर्नका लागि चाहिँ त चाहिँ कि त सर्वोच्च अदालतले फैसला गर्नु पर्यो, सभामुख र उपसभामुखको सन्दर्भमा परेको मुद्दा फैसला गर्नु पर्यो, कि त भने चाहिँ उपसभामुखज्यूले चाहिँ तपाईँको मार्ग प्रशस्त गर्नु पर्यो। त्योभन्दा अरूको चाहिँ त देखिँदैन अहिलेसम्म चाहिँ।
अब उहाँलाई नै सभामुख बनाएर जाने सम्भावना छ देव गुरुङजी, सम्भावना
होला भोलि होइन, मैले अघि नै भनिहालेँ नि, यो कुराको बारेमा चाहिँ के हो त भन्दाखेरि उम्मेदवार हुनका लागि तपाईँको उपसभामुख परित्याग गरिकन उम्मेदवार हुन पाउँदैन चाहिँ, संवैधानिक रूपले उहाँको उम्मेदवार ठहर्दैन चाहिँ, होइन।
ठ्याक्कै।
त्यस कारणले गर्दाखेरि चाहिँ उम्मेदवार हुनका लागि त जस सांसद हुनु पर्यो नि, अनि मात्रै चाहिँ तपाईँको चाहिँ
पार्टीले निर्णय गर्न त सक्छ होला नि, पार्टीमा हुन्छ कि हुँदैन भन्ने कुरा हो कि संविधान हाउसमा के हुन्छ भन्दा पनि तपाईँको पार्टीभित्र चाहिँ उहाँलाई चाहिँ निर्णय गर्छ कि गर्दैन भन्ने मुख्य प्रश्न हो कि।
होइन, पार्टीले निर्णय गर्ने कुरा आफ्नो इच्छा अनुसार, आफ्नो आकांक्षा अनुसार अथवा पार्टीले आवश्यकता अनुसार चाहिँ समयक्रममा चाहिँ उम्मेदवार दिने बेलामा निर्णय गर्छ पार्टीले चाहिँ, होइन। कोही व्यक्तिले कसैले चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छा अनुसार, आकांक्षा अनुसार यो टाइममा निर्णय गरोस्, ऊ टाइममा निर्णय गरोस् भन्ने कुरा पनि त हुँदैन त। पार्टी त संस्थागत रूपले चलाउने कुरा हो, सामूहिक रूपले चलाउने कुरा हो। कुनै एबिसिडी व्यक्तिहरूको इच्छा आकांक्षा अनुसार मात्रै पार्टी चलाउनुपर्छ भन्ने विषय त होइन त चाहिँ। त्यस कारणले गर्दाखेरि संस्थागत रूपले चल्ने
त्यसो संविधान र संसद नियमावलीले उहाँलाई सभामुखको उम्मेदवार बन्न दिँदैन।
अब उपसभामुख रहिरहँदासम्म सभामुखको उम्मेदवार बन्न दिँदैन चाहिँ।
Thank you, clear cut भयो होइन।
धन्यवाद।